हो।
प्रहरी चौकीबाट हाम्रो पदयात्रा सुरु हुनेछ। आजको हाम्रो पदयात्रा राम्रो पदयात्रा, तर धुम्म भयो जङ्गल बीच। यो शिवपुरी राष्ट्रिय निकुञ्जको बफर जोन, इङ्ग्लिसबाट बफर जोन, नेपालीबाट मध्यवर्ती क्षेत्रमा हामी हिँड्नेछौँ। पुरै खाना खानु अगाडिसम्म हामी यो मध्यवर्ती क्षेत्रमा हिँड्नेछौँ जङ्गलको बाटोमा। हामी यहाँबाट यो के अरे, के मन्दिर रे, कस्तो नाम बिर्सेको मैले, तपचुली महादेवसम्म उकालो लाग्छ हामी। तपचुली महादेव 2150 मिटर, अहिले हामी 1750 मिटरमा छौँ। कति मिटर उचाइ चढ्नुपर्छ आफै क्यालकुलेट गर्नु होला। हामी उकालो चढ्दै चढ्दै तपचुलीसम्म पुग्नेछौँ र त्यहाँबाट फेरि ओह्रालो झर्नेछौँ। ओह्रालो झरेर भोटेचौर चिया बगानमा हामी तपाईँहरूलाई छोडिदिनेछौँ एकछिनको लागि है। यहाँबाट हामी 2देखि 2 घन्टामा तपचुली अनि 1 घन्टामा खाना खाने ठाउँमा पुग्नुपर्छ। 12:30देखि 1 बजेभित्र हामीले तपाईँहरूलाई एकछिन चाहिँ भोटेचौर चिया बगानमा छोडिदिन्छौँ। रमाउनुहोस्, टिकटक बनाउनुहोस्, फोटो खिच्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, जे जे गर्नुपर्छ गाउनुहोस्। तर खाना खाने ठाउँमा 1 बजेभित्र नभए खाना पनि चिसो हुन्छ, पछि हिँड्न पनि गाह्रो हुन्छ। 12:30देखि 1 बजेभित्रमा जो जहाँ भए पनि खाना खाने ठाउँ तल छ, खाना खाने ठाउँमा आइपुग्नुपर्छ। र त्यहाँ दुई तिनवटा बाटो छ, यताउति लाग्ने होइन, खुरुक्क लुरु लुरु खाने खाने ठाउँमा टक्क आइपुग्ने, यताउति लाग्नु पर्दैन। पछि हाइकिङ गन्तव्य बनाउनेछौँ माथिको। त्यही भएर पुलिस चौकीबाट सिधा ठाउँमा आउने र खाना खाने ठाउँबाट भने बाटो अलिकति हाम्रो मूल बाटो रहेको छ। तपाईँहरूले दुःख गुनासो नगरिदिनु होला। त्यो बाटो अलिकति हामी 2देखि 3-4 किलोमिटर चाहिँ मूल बाटो हिँडेर गाडी चढ्ने ठाउँमा पुग्नेछौँ। गाडी चढ्ने ठाउँमा हामी लगभग 3देखि 3:30मा पुगिसक्नुपर्छ। नभए हाम्रो यो मूल बाटो के अरे गाडी बाटो लामो भएको हुनाले यताउति नहेर्ने, चाँडै खाना खाने ठाउँमा आइपुग्ने है त। त्योभन्दा अगाडि फोटोसोटो खिच्ने, फोटो खिच्नुपर्छ। फेरि ठाउँको हामीले एक्सप्लोर पनि गर्नुपर्छ। हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ हामी आन्तरिक पर्यटन प्रवर्धन, हामी पुगेपछि अरूले पनि त्यो ठाउँलाई पुगोस् र एक दुईवटा सोधेर ए तपाईँ कहाँ जानुभएको, हामी पनि जान्छौँ, कसरी पुग्ने भन्दाखेरि आफूले भन्न सक्ने हुनुपर्छ है। उता को जानुभएको, विनोद दाइ नजानु होला। यसरी हामी पदयात्रा गर्नेछौँ र पदयात्रा गर्दाखेरि सबैभन्दा अगाडि र सबैभन्दा पछाडि बस्ने नै छौँ, सबैलाई थाहा छँदैछ। सबैभन्दा अगाडि म आफै, अब मेरो नाम भन्नै पर्दैन, रामदेवी महर्जन। अनि के अरे मसँगै तेजराम दाई, उहाँले धुलो लिनुहुन्छ है, सेतो धुलो। आज अलि एक दुईवटा बाटो यस्तो कन्फ्युजिङ छ, त्यो कतै हामी धेरै छैनौँ, हामी 32 के अरे 50-52 जना छौँ, नछुटिकन हिँडौँ। यदि कहिलेकाहीँ यताउति लाग्दाखेरि छुटियो भने त्यो सेतो धुलो हेर्दै अगाडि आउने। अब अर्को यो निलो क्याप तपाईँहरूले पाउनु भएको छ है, तपाईँले मेरो ब्यागमा छ है, निलो क्याप सबैले आफ्नो टाउकोमा लगाइदिनु होला। हाम्रो समूहको यो ड्रेस कोड नै भयो। अनि पानी आधा आधा घन्टा अथवा एक एक घन्टामा पिउँदै हिँडौँ, सँगसँगै हामी हिँड्नेछौँ। यसरी हामी सबैभन्दा पछाडि चाहिँ राजा तपाईँ बस्ने हो।